अवस्था यस्तो छ अहिले, एकदमै नराम्रो दुर्घटना भएको छ। हामीले कम्तीमा पनि 30-40 जनाको चाहिँ पौवाको जङ्गलमा शङ्करापुर नगरपालिका 4 जङ्गलमा चाहिँ बस लगभग लगभग 60-70 मिटर तल झरेर धेरैजना घाइते यसरी रहेको छ।
जरसिंह पौवामा पिकनिक खाएर फर्किँदै गरेको बस काठमाडौँको शङ्खरापुर नगरपालिका 3 फेदी जंगलमा दुर्घटना भएको छ। जरसिंह पौवाबाट साँखुतर्फ पिकनिक खाएर फर्कदै गरेको बा 4 ख 8788 नम्बरको महानगर यातायातको बस सडकबाट करिब 100 मिटर तल खसेको हो।
बस तल झरेर मान्छे यहाँ च्यापिरहेछन्।
घटनास्थलबाट यतिबेला धमाधम उद्धार भइरहेको छ।
उठ्ने मान्छे हामीले उद्धार गरेर पठाइरहेछौँ।
घाइतेहरूलाई अस्पताल लग्ने क्रम सुरु भएको छ।
लगभग 50-60 जना जति,
बस यतिबेला घटनास्थलमै रहेको छ। घाइतेको लागि स्थानीय नेपाल प्रहरी लगायतका टोली यतिबेला जुटेको छ।
50-60 जना जति चाहिँ तपाईँको धेरै एकदमै नराम्रो घाइते भएका छन्। यसरी हेर्नुहोस्, मान्छेहरू यसरी च्यापिरहेछन्। हामीले सक्नेसम्म कोसिस गरेर मान्छेहरू फटाफट लैरहेछौँ। यसरी मान्छेहरू घाइते फटाफट गाडी पछि रोक्दै हामीले पठाइरहेछौँ। यस्तो छ अहिले, एकदमै नराम्रो दुर्घटना भएको छ। हामीले कम्तीमा पनि 30-40 जनाको चाहिँ उद्धार गरिसकेका छौँ अहिले। धेरै नराम्रो केस, एकजना चाहिँ गाडीले च्यापेको हुनाले चाहिँ हामीले कसरी हुन्छ त्यसरी निकाल्ने कोसिस गरिरहेछौँ। यस्तो छ यहाँको अवस्था। खै गाडीभित्र मामा निस्किनु भयो, मामा निस्किनु भयो। अझै डोजर किन, डोजर अघि नै भने यार, यस बेलासम्म डोजर आएको छैन यार। माथि को गएको? माथि के छ हेरेर आयो सबै। ए रन्जी, त्यो डोजरको कुरा भएको हो, त्यो डोजरसँगै डोरी पनि लामो चाहिने भयो के? यो उता ढाइटो बारमा छैन त्यो डोरी। यो मासतिर गाडी तान्नुपर्छ, मान्छे यहाँ च्याप्या छ। साह्रै दुखद घटना भयो यार आज। अरे ए ढुङ्गा ढुङ्गा के गरेर आयो केटा? ढुङ्गा आयो। माथिबाट माथि हो नि मान्छेलाई। त्यो मान्छे कस्तो अप्ठ्यारोसँग बसिरहेको छ यार। अब एकजना मात्रै बाँकी त होला नि। भन्नाले कसैलाई के भएर हुन्छ मा? यो दाईको एकजनाको छैन यहाँ बस्ने दाईको अहिले ऐना बजार यो टाउको कस्तो पुग्यो?
भित्र छिरेको थियो भने दुईजना मान्छे निकाल्नु।
तेरिका। ए माथि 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 नआउनु है।
सर्दैन भने सर्दैन, सर हेरिरहेछ।
यो रुखले पनि सपोर्ट छ। तल तल नबस्ने, यता यता बस्नु ल।
उता उता नबस्नु, उता उता साइड लगाउनु त्यहाँ। हो, सबैजना खाली बस्नु।
खाली। मामा अलिकति है। यो रुखले रोकिरहेछ। एकजना चाहिँ चेपिरहनु भएको छ, एकजना चेपेको चाहिँ हामीले निकाल्यौँ। लगभग लगभग 30देखि 60 जना भित्रको मान्छेले हामीले उद्धार गरेर पठाएको छौँ।
गाडी नम्बर हो पिकनिकको गाडी जस्तो छ सर, पिकनिकको।
पिकनिकै हो त।
हो सर, गाडी
पिकनिकबाट आएको गाडी हो, जर्सिङ पौवा पिकनिक गएको। हजुर, पिकनिक गाडी।
पछि एउटा च्यापेको मान्छे पो हेरिरहेको।
सुरक्षा निकायका मान्छेहरू पनि आइपुग्नु भएको छ। हामीले सबै प्रहरी सयमा फोन गरेर जहाँ सक्छौँ हामीले सबैलाई बोलाएका छौँ। एम्बुलेन्सहरू सबैतिर बोलाएर जति सक्दो छिटो चाहिँ हामीले उद्धार कार्य गरिरहेका छौँ। यहाँ चाहिँ यो कहाँबाट पिकनिक आएको थाहा नै भएन दाइ, कहाँबाट पिकनिक आएको रे मामा?
कुन चाहिँ छ अरे?
वो त गएको लाइनै गएको, ऐन तलतिर गएको।
कुन चाहिँ चाल्नु छ अरे?
अब एकजना मात्रै बाँकी त होला नि। भन्नाले कसैलाई के भएर हुन्छ मामा?
टाउको त नराम्रो फुटेको छ, खपै छिरेको
यो दाईको एकजनाको छैन यहाँ बस्ने दाईको अहिले ऐना बचेर यो टाउको कस्तो पुग्यो
त्यो उद्धार गरिरहेको भने टाउको खपै भित्रै छिरेको थियो भने त्यो दुईजना मान्छे निकाल्नु
तरिका। ए माथि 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 नआउनु है।
सर्दैन भने सर्दैन, सर हेरिरहेछ।
यो रुखले पनि सपोर्ट छ। तल तल नबस्नु, यता यता बस्नु ल।
उता उता नबस्नु, उता उता साइड लगाउनु त्यहाँ। हो, सबैजना खाली बस्नु।
अँ खाली मामा अलिकति है। यो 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 रुखले रोकिरहेछ। एकजना चाहिँ चेपिरहनु भएको छ, एकजना चेपेको चाहिँ हामीले निकाल्यौँ। लगभग लगभग 60 30देखि 60 जना भित्रको मान्छेलाई हामीले उद्धार गरेर पठाएको छौँ।
गाडी नम्बर सर हुन्छ सर, पिकनिक गएको एउटा च्यापेको मान्छे निकाल्दैछु सर म यहाँ। गाडी नम्बर मैले हो पिकनिकको गाडी जस्तो छ सर, पिकनिकको
पिकनिकै हो त,
हो सर गाडी नम्बर
पिकनिकबाट आएको गाडी हो, जहरसिंह पौवा पिकनिक गएको।
हजुर पिकनिकको गाडी पछि एउटा च्यापेको मान्छे पो हेरिरहेको।
सुरक्षा निकायका मान्छेहरू पनि आइपुग्नु भएको छ। हामीले सबै प्रहरी सयमा फोन गरेर जहाँ सक्छौँ हामीले सबैलाई बोलाएका छौँ। एम्बुलेन्सहरू।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।